काठमाडौँ महानगरपालिका वडा नम्बर 8 ले आगामी आर्थिक वर्षको योजना तर्जुमा तथा बजेट सम्बन्धी सार्वजनिक सुनवाईको आयोजना गरेको छ। वडा कार्यालय परिसरमा आयोजित कार्यक्रममा वडाले चालु आबमा गरेका कामको चर्चा गर्नुका साथै आगामी आबका लागि वडावासीसँग सल्लाह सुझाव माग गरेको छ। कार्यक्रममा सहभागीहरूले वडाले चालु आर्थिक वर्षमा गरेका कामको समीक्षा र आगामी आर्थिक वर्षमा वडाले गर्नुपर्ने कामका बारेमा स्पष्ट सुझाव दिएका छन्।
हरेक यहाँ किन करिब 10-12वटा स्कुल छ, त्यो स्कुलमा 10% चाहिँ विद्यार्थीलाई चाहिँ निःशुल्क रूपमा छात्रवृत्ति दिनुपर्ने हाम्रो ऐन अनुसार छ। तर चाहिँ पूर्ण छात्रवृत्ति नदिएको आधी आंशिक छात्रवृत्ति मात्र दिइरहेको छ, त्यसमा चाहिँ ध्यान जाओस्।
उहाँहरूले हिजो मत माग्न हाम्रो घरमा आउँदै गर्दाखेरि के भनेर आउनुभएको थियो भने हामी राम्रो काम गर्छौँ, तिमीहरू मत दे भन्नुभएको थियो। त्यही भएर हामीले मत दिएर ठाउँमा पुर्याइसकेका छौँ। राम्रो काम गर्ने उहाँहरूको दायित्व हो, कर्तव्य हो। कसैले कर्तव्य चाहिँ पुरा गर्दाखेरि त्यसलाई प्रशंसा गर्नुपर्छ भन्ने मेरो धारणा चाहिँ छैन।
उनीहरूले चालु आबमा भएका कतिपय कामको आलोचना समेत गरे भने यो वर्ष नगरी नहुने कामको सूचीसहित वडालाई सुझाव पनि दिए।
जस्तो हाम्रो गौरीघाटमा अस्ति आगलागी भयो होइन, त्यस्तै आगलागी भयो भने त्यसको जिम्मेवारी को? ग्यास र फर्निचर सँगै नहोस्, त्यति मात्रै कुरा हो।
सहभागीहरूले निष्पक्ष ढङ्गले आफ्नो कमी कमजोरी देखाई महत्त्वपूर्ण सुझाव दिएको भन्दै वडा अध्यक्ष आसमान संगतले आगामी नीति कार्यक्रममा वडाबासिको सुझावलाई ग्रहण गर्ने प्रतिबद्धता व्यक्त गर्नुका साथै वडावासीले राखेका कैयौँ जिज्ञासाको उत्तर समेत दिए।
ग्यास पसल र फर्निचर हटाउनु पर्यो भन्ने कुरा छ।
एउटा हटाउनु पर्यो, दुईटा राख्न भएन, दुईटा राख्नु।
त्यो जग्गा पक्कै पनि हाम्रै वडावासीको हुनुपर्छ।
विनोदको हो, विनोद उसको के अरे।
त्यो जग्गा जसको भए पनि न उहाँहरूले यहाँ हामीलाई ट्याक्स तिर्नु भएको छ, न त्यो पसल हाम्रोमा दर्ता छ। म यही कार्यक्रम मार्फत हाम्रो यो प्रशासकीय प्रमुख हाम्रो सचिवज्यूलाई यो विषयमा 24 घन्टाभित्र के रहेछ त्यसको तथ्य तुरुन्त ल्याएर कारवाहीको प्रक्रिया अगाडि बढाउनको लागि पनि यहीँबाट निर्देशन दिन चाहन्छु।